नमस्कार, पर्यटन संवादमा स्वागत छ। म प्रकाश खालिङ। प्रत्येक हप्ता यसै समयमा हामीले पर्यटन संवाद कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पर्यटन क्षेत्रको समग्र समस्यालाई उठान गर्दै त्यसको बैठान खोज्ने एकमात्र कार्यक्रम पर्यटन संवादको आजको श्रृङ्खलामा कुराकानीको लागि नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमका कार्यकारी निर्देशक चुडामणि शर्मा कट्टेलज्यू हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ चुडामणि सर।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
तपाईँ नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमका कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले नाथमले के के गरिरहेको छ अलिकति भनिदिनुहोस् न।
हजुर, म यसलाई अलिकति व्याख्या गरौँ। नेपाल प्रकृति र सँगसँगै संस्कृतिले भरिपूर्ण देश हो र यो देशमा पर्यटन विकासको सम्भावना अत्यधिक छ र विश्वले नै मानिआएको र नेपाल सरकारले यसलाई विशेष रूपमा लिएको परिवेश हो वर्तमान अवस्था। र यो अवस्थामा पर्यटन विकासको लागि आवश्यक जनशक्ति उत्पादन गर्ने हिसाबले नेपाल सरकारले 2029 सालदेखि नै यो नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान स्थापना गरी विकास ऐन अन्तर्गत सञ्चालन गर्दै आएको छ। र यो संस्था हाल आएर अझ बढी प्रभावकारी रूपमा क्रियाशील छ। यसले विविध किसिमका तालिम र यसले अनि यो होटल म्यानेजमेन्ट र टुर एन्ड ट्राभल म्यानेजमेन्टको विशेष एकाडेमिक कोर्सहरू समेत त्रिभुवन विश्वविद्यालयसँग मिलेर अगाडि बढाउँदै आएको छ।
खास गरी कोर्सहरू चाहिँ कुन कुन खालको कोर्सहरू अगाडि बढाइराखेको छ?
हजुर, हामीलाई पर्यटन विकासमा आवश्यक पर्ने कोर्स पहिलो कुरा होटल म्यानेजमेन्ट। होटल मुलुकमा होटलको विकास नगरिकन पर्यटकहरू आएर बस्न खान सुविधा हुँदैन र त्यसको लागि आवश्यक जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने कुरा विशेष रूपमा यसलाई मानेर होटल व्यवस्थापन, होटल म्यानेजमेन्टको ग्रेजुएसन कक्षा BHM bachelor of hotel म्यानेजमेन्टको कक्षा हामीसित छ र हामी त्यसमा यो वर्षदेखि 160 जना विद्यार्थीहरू इन्टेक गरेका छौँ, जसमा हामी बराबर सङ्ख्यामा केटा र केटीहरू बोइज एन्ड गर्ल्सहरूलाई इन्टेक गर्छौँ र यसभन्दा अघि हामी 120 जनाको दरले सञ्चालन गर्दै आएका हौँ एकापट्टि भने अर्कोतिर टुर ट्राभलको लागि भनेर हाम्रो पनि फेरि अर्को कक्षा छ जसमा हामी 120 जना छात्र छात्राहरू त्यहाँ पनि 60-60 जनाको दरले दुवैतिर बराबर लिएर कक्षा सञ्चालन गरिरहेका छौँ। यो दुईटा ब्याचलर क्लासमा। र हामीसँग masters class, master of hospitality management पनि छ र यसमा हामीले 40 जना कोटा टियुबाट स्वीकृत भएको छ र हामी 40 जनाको दरले विद्यार्थी इन्टेक गर्दै जान्छौँ।
भनेपछि अहिले समग्रमा भन्दाखेरि तपाईँहरूले ट्रेनिङ चाहिँ कतिजनालाई दिँदै हुनुहुन्छ, जस्तो चाहिँ सबै विधाबाट?
हजुर, अब यसरी यहाँले सोद्धा ट्रेनिङ नभनेर मलाई एकाडेमिक कोर्समा हामीसँग लगभग 800 विद्यार्थीहरू छन् जो चाहिँ ग्रेजुएसन र पोस्ट ग्रेजुएसनमा अध्ययनरत छन्। र तालिमको हिसाबले भन्नुपर्दा हामी विविध तालिमहरू चलाउँछौँ। पहिलो कुरा त टुर गाइड। टुर गाइड भनेको ग्रेजुएटहरू, पोस्ट ग्रेजुएटहरू आउनुहुन्छ, न्यूनतम योग्यता ग्रेजुएट हो र टुर गाइड हामी हरेक साल गर्दै आएका छौँ। अहिले वर्तमानमा हामीसित 95 जना कक्षामा तालिम लिइराख्नु भएको छ र टुर गाइड तालिम हामी 10 हप्ताको कोर्समा रन गराउँछौँ। र सँगसँगै ट्रेकिङ गाइड, अब टुर गाइडभन्दा तल्लो बेस लेभलमा काम गर्ने ट्रेकरहरूलाई मद्दत गर्ने ट्रेकिङ गाइड हुन्छ। ट्रेकिङ गाइडमा अहिले हामी 2 खेप गरेर लगभग 1200 जनालाई तालिम दिँदैछौँ। अहिले हामीसित लगभग 700 जना कक्षामा बिहान, दिउँसो र बेलुका गरेर तीन समयमा हामीले उहाँहरूलाई तालिम दिँदै आएका छौँ।
तपाईँ जस्तो चाहिँ नाथम एउटा नेपाल सरकार मातहतमा रहेर सिङ्गो जनशक्ति उत्पादनमा लागिरहेको छ, अहिलेसम्म तपाईँहरूले काम गरिरहनु भएको छ। तर जति जनशक्ति आवश्यक थियो त्यो जनशक्ति अझै पनि चाहिँ आवश्यक जनशक्ति छैन, अभाव छ भनेर चाहिँ गुनासोहरू आइरहेको छन्। यसलाई कसरी हेर्नुभएको छ?
अब यो निश्चय नै हो, यो विकास हामीले पर्यटन विकासलाई द्रुत गतिमा लाने हो भने र पर्यटन विकासलाई गुणस्तरीय बनाउने हो भने निश्चय नै हामीलाई पर्यटकीय जनशक्ति आवश्यक पर्छ र त्यसलाई एउटा मात्रै कलेजले उत्पादन गरेर पक्कै पुग्दैन। या त त्यसमा अलि सिट सङ्ख्या बढाउनु पर्छ या अरू अरू पनि हामीले यसको शाखाहरू बढाएर नेपालको अरू क्षेत्रहरूमा पनि यसलाई विस्तार गर्नुपर्छ।
भनेपछि तपाईँको भनाइ भनेको नाथम जस्तै अरू ट्रेनिङ सेन्टरहरू, अरू चाहिँ कलेजहरू खोल्नु।
नाथम जस्तै अरू ट्रेनिङ सेन्टर वा नाथमलाई नै शाखा खोल्न दिनु पर्यो र विभिन्न ठाउँमा शाखा वृद्धि गर्न पर्यो। यसले क्षेत्रीय स्तरमा भनौँ न, वर्तमान नेपालको मानचित्रलाई मात्रै हेर्दा हामीसँग 5 विकास क्षेत्र छन्। कमसेकम पूर्वाञ्चल र पश्चिमाञ्चलमा एउटा एउटा र सुदूरपश्चिमाञ्चलमा एउटा शाखा यसको राख्न पाए हामी धेरै छिटो के अलिकति आवश्यक जनशक्ति उत्पादन गर्न सक्ने थियौँ।
अब तपाईँ स्वयं चाहिँ नाथमको कार्यकारी निर्देशक पदमा रहेर अहिले काम गरिराख्नु भएको छ। अहिले जुन भन्नुभयो नि आवश्यकताको कुरा, त्यसलाई अगाडि बढाउन सकिन्न, के छ त्यसको बाधक के छ?
सकिन्छ। हामी हाम्रो बोर्डमा यो कुरा चर्चा भएको छ र हामीले सम्भाव्यता अध्ययन गर्ने एउटा सानो टिम तयार भइसकेको छ। यो सम्भाव्यता अध्ययन भएपछि लाग्छ आउँदो वर्षको बजेटमा यसलाई नेपाल सरकारले पनि हामीलाई मौका दिएला र हामी यसलाई अगाडि बढाएर लैजानेछौँ। तर यो बिचमा हामीलाई एउटा सानो अप्ठ्यारो चाहिँ के छ भने हामी विकास समिति अन्तर्गतका हाम्रो बोर्ड हो, हामी विकास समिति अन्तर्गत चलिरहेको छौँ त्यो 2013 सालको कानुन अन्तर्गत, र यसलाई नाथमलाई राम्रो विकास गर्नको लागि यसलाई छुट्टै ऐनबाट गभर्न गर्ने व्यवस्था भए बेस हुन्थ्यो।
भनेपछि अहिले नीतिगत समस्या छ भन्ने तपाईँको इङ्गित।
अलिकति नीतिगत समस्या छ हामीलाई।
त्यसमा तपाईँ प्रश्न भनिदिनुहोस् न, जस्तो चाहिँ नीतिगत समस्यामा त्यो नीतिमा चाहिँ के हुनुपर्छ नाथमको लागि?
नाथम स्वयंले निर्णय गर्न सक्ने, नाथम आफैले यसलाई एउटा स्वचालित संस्था जस्तो भएर अगाडि बढ्न पाए हुन्थ्यो। यसलाई समितिले निर्देशन दिएको भरमा यो चल्न पर्ने र समितिमा विभिन्न नेपाल सरकारको विभिन्न अङ्गबाट आउनुहुन्छ। हाम्रो समितिको बनोट कस्तो छ भन्नु होला भने पर्यटन सचिवज्यू यसको अध्यक्ष हुनुहुन्छ, अनि पछि हामीसँग योजना आयोगको सहसचिव, त्यस्तै अर्थ मन्त्रालयको सहसचिव र श्रम विभागको महानिर्देशक यसको सदस्यहरू प्रतिनिधिको रूपमा आउनुहुन्छ।
तपाईँले भन्नुभएको जस्तो चाहिँ नीतिगत समस्याको पाटोलाई हेर्दाखेरि जस्तो त्यो समस्या हुनुमा देखिनुमा नाथमको पनि अलिकति केही कमजोरीहरू त होला नि त, जस्तो चाहिँ त्यो कुरा नउठेको हो कि अथवा चाहिँ त्यो कुरा अहिलेसम्म नबुझेको हो कि खास के कारणले त्यो नीतिगत समस्या चाहिँ अहिलेसम्म सुल्झिन सकेको छैन, यत्रो समय बितिसक्यो नाथम स्थापना भएको?
हुनसक्छ 41 वर्ष पुरा गर्दै गरेको नाथमले आफू अलि अप्ठ्यारो हिसाबमा बसिराखे हाम्रो कमजोरी पक्कै हुनसक्छ। म यसमा आएको 1.75 वर्ष भयो र मैले फिल गरेको चाहिँ यो कुरा राखेँ र लाग्छ अब बोर्डले पनि अलिकति यसलाई विस्तार गर्नुपर्छ भन्ने कुरामा सचिवज्यू लगायत मन्त्रीज्यूले पनि यसमा चाख राख्नु भएको छ, वर्तमान मन्त्रीले। त्यसैले हामी यसलाई अब अलि खुकुलो बनाएर अगाडि लान्छौँ र यसलाई प्रभावकारी सञ्चालनको व्यवस्था मिलाउन हामी लागि पर्छौँ भन्ने मलाई विश्वास छ।
त्यसमा तपाईँ क्रियाशील रहेर अगाडि बढ्नुहुन्छ।
हजुर, म यसमा क्रियाशील रहन्छु।
अब जस्तो तपाईँले अघि तालिमको कुरा गर्नुभयो, जोड्नुभयो, ती तालिमहरू जस्तो विभिन्न विधाका तालिमहरू सञ्चालन गर्दाखेरि तपाईँले पनि केही चुनौतीहरूको सामना गर्नुपर्ने छ होला होइन? ती चुनौतीहरू चाहिँ के के छन् अहिले नाथमले भोग्नुपर्ने चुनौती?
नाथमले हामी कस्तो रह्यो भने नेपाल सरकारको एउटा मात्रै तालिम केन्द्र त्यो रहेको र त्यहाँ धेरै विद्यार्थीहरूको आकर्षण रहेको, त्यहाँ अन्तभन्दा हामी भौतिक रूपमा इन्फ्रास्ट्रक्चरको रूपमा हामी अलिक बलिया छौँ। निश्चय नै नेपाल सरकारको त्यो भएको कारणले पनि होला। र फेरि त्यहाँबाट निस्किएको त्यहाँ त्यो तालिमको जिम्मा नै, त्यहाँ लाइसेन्स दिने जिम्मा नै त्यही संस्थाबाट संस्थालाई भएको कारणले सबैको त्यहाँ जानै पर्ने बाध्यता पनि भयो। र यो कारणले गर्दा धेरैजनाको चाख त्यहाँ बढेको छ। हामी चाहिँ हाम्रो कक्षा कोठा र हाम्रो भवनकै हिसाबले पनि र सँगसँगै हुनसक्छ फेरि त्रिभुवन विश्वविद्यालयले पनि एकैचोटि एउटै संस्थालाई धेरै कोटा दिन अलि गाह्रो मानेको हिसाबले पनि हामीले मागे जति कोटा पाए पनि छैनौँ र मागे अथवा समाजले चाहे जति इन्टेक गर्न, विद्यार्थीहरू इन्टेक गर्न सकेका छैनौँ। हाम्रो यो एउटा प्रब्लम हो। हामी जति लिन्छौँ लिएकालाई चाहिँ सकेसम्म राम्ररी उनीहरूको त्यो के अरे प्र्याक्टिकल गर्न हामीले मौका दिएका छौँ र अहिलेसम्म हामीलाई त्यो प्र्याक्टिकल पाटोमा खासै अप्ठ्यारो भएको छैन। र हामीलाई भवन र कोठाको अब बिस्तारै जरुरत हुन्छ यदि हामी यहाँभन्दा अब अगाडि बढ्यौँ भने। सामान्यतया हामीले अहिले चाहिँ आफ्नो तागतभित्र नै सीमित गरेर दिइराखेका छौँ।
अब अगाडि बढ्नको लागि पछाडिको इतिहास, पछाडिको दृष्टान्तहरू पनि अत्यन्तै चाहिँ महत्त्वपूर्ण हुन्छ हरेक क्षेत्रमा, होइन? नाथमले अब अगाडि बढ्नको लागि हिजो गरेका कामहरूको समीक्षा गर्दाखेरि अहिलेसम्म सङ्ख्यात्मक हिसाबले अनि चाहिँ अहिलेसम्म नाथमले जो ट्रेनिङहरू दिए ती ट्रेनिङ दिएका व्यक्तिहरूको अवस्था अहिले चाहिँ कस्तो छ, के छ, त्यसको विश्लेषण कसरी गर्नुहुन्छ?
हाम्रो यसको लागि हामीले भर्खरै भनौँ विगत मङ्सिरमा मात्रै हामीले यसको रिपोर्ट पाएको हो। हामीले एउटा यसको बारेमा हामीले रिसर्च गरायौँ। हाम्रा उत्पादनहरू कति क्रियाशील छन् अथवा कति कसरी कुन अवस्थामा छन् भनेर हामीले हुन त यो 2060 सालमा नै गराइएको रहेछ। त्यो बेलामा 65% मान्छेहरू इम्प्लोइड भेटियो र त्यसपछि यो फेरि 2066मा गराउँदाखेरि 69% भन्ने भेटिया रहेछ। र यसपटकको हाम्रो तात तातो भन्नुपर्छ यसलाई, यो यसपालि हामीले गराउँदाखेरि चाहिँ हामीले कस्तो भेट्यौँ भने बिएचएममा मेल साथीहरू अथवा पुरुष विद्यार्थीहरू 91% र महिला विद्यार्थीहरू चाहिँ 85% कार्यरत रहेको, काममा लागेको भन्ने भेटायौँ हामीले। त्यो रिपोर्टले सजेस्ट गरेको छ हामीलाई। र त्यसमै पनि हेऱ्यो भने अझै सिनियर म्यानेजरकै रूपमा 8% र अनि पछि अरू म्यानेजरियल काममा राम्रो राम्रो पोस्टमा बस्नेहरू 21% छन्। र यद्यपि उनीहरू सिङ्गो हिसाबमा भन्नुपर्दा 91%कै हाराहारीमा उनीहरू छन्, कार्यरत छन्। एकातिर भने ती मान्छेहरू कहाँ छन् त भन्ने पनि हामीले त्यहाँ अलिकति रिपोर्टमा हेरेका छौँ। जस्तो नेपालमा 30% काम गरिराखेका छन् नेपालको होटलहरूमा भने यिनीहरू नर्थ अमेरिकामा 18%, अस्ट्रेलियामा 15% र अरू मिडल इस्ट र मलेसिया एन्ड युरोप यस्ता मुलुकहरूमा हाम्रो 39% मान्छेहरू कार्यरत छन् भनेर हाम्रो रिपोर्टले सजेस्ट गरेको छ हामीलाई। एकातिर यो होटल म्यानेजमेन्टको कुरा गरेँ मैले। अब यहाँ बिटिटिएममा bachelor of travel and tourism म्यानेजमेन्टमा चाहिँ हाम्रा विद्यार्थीहरू 95% मेल र 91% फिमेलले काम पाएका छन्, यिनीहरू काममा छन्। र यसलाई सिङ्गोमा भन्दा 93% कार्यरत छन्। त्यसमध्ये हामी कहाँ यिनीहरू नेपालमा नै 69%ले काम गरिरहेछन्। त्यो चाहिँ विशेष उत्साहप्रद छ। 69% नेपालमा छन् भने युरोपियन कन्ट्रीहरूमा 10% र अस्ट्रेलियामा 9%, बाँकीहरू 5% अन्त छरिएका छन् भनेर रिपोर्टले सजेस्ट गरेको छ।
यो तपाईँको जुन रिपोर्ट छ, यो रिपोर्टले जस्तो राम्रै एउटा सकारात्मक तपाईँले देखाउनु भयो, रिपोर्टले देखायो, होइन?
हजुर,
त त्यसमा जस्तो तपाईँ नाथमले ट्रेनिङ दिने र अधिकांश चाहिँ विदेशी नै, विदेशमा काम खोज्न जाने यो देखियो नि त।
अब यसलाई हामीले पर्यटन विकासमा हाम्रा पर्यटन व्यवसायीहरू थोरै हुनुहुन्छ, अझै पुगेको छैन भन्ने सङ्केत गर्छ यसले।
के तपाईँहरूले ट्रेनिङ दिँदाखेरि विदेश जानुहोस्, विदेशमा चाहिँ यस्तो छ भनेर ट्रेनिङ दिनुहुन्छ कि?
नै त्यो पटक्कै होइन, बरु एउटा कुरा हो, हामीसँग अहिलेसम्म आफ्नो होटल राम्रो नभएको र धेरै मौका यहाँ नेपालमा धेरै विद्यार्थीले मौका नपाएकोले हाम्रा विद्यार्थीहरू मलेसियामा अहिले आजको दिनमा सोध्नुभयो भने हाम्रो 73 जना मलेसियामा छन्।
मौकाको खोजी गर्दै त्यहाँ पुग्नुहुन्छ।
हो, त्यहाँ राम्रो होटलहरूमा, ठुलो होटलहरूमा उनीहरूलाई इन्टर्न गराउनुपर्छ र त्यसैले उनीहरू 6-6 महिनाको लागि बाहिर इन्डियामा पनि छन्, मलेसियामा छन्, त्यस्तै कोही सिङ्गापुर र पहिले पहिले युरोपतिर पनि जान्थे र हाल चाहिँ यतै हाम्रो एसियन कन्ट्रीहरूमै राखेका छौँ। र हामीलाई आशा छ अब हाम्रो एउटा टिचिङ होटल निर्माण भइराखेको छ। अब यो लिजमा दिने विद्यार्थीहरूलाई इन्टर्न गर्ने शर्तमा लिजमा दिने हिसाबले हामी यो काम भइराखेको छ र भर्खरै हालसालै नेपाल सरकारले क्याबिनेट स्तरबाट डिसिजन गरिदिइसकेको छ, हामी यो होटललाई अब टिचिङ होटलको रूपमा डेभलप गर्छौँ।
एकैछिन हामी ब्रेकमा जान्छौँ।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन। वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप। वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौं। राम्रोसँग स्वास्थ्य परीक्षण गरौं। जनहितका लागि यस टेलिभिजन।
कार्यक्रम पर्यटन संवादमा पुनः स्वागत छ। र तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो कि तपाईँ आफैले पनि विद्यार्थीहरूलाई यहीँ चाहिँ इन्टर्न गराउनुको लागि र सबैलाई चाहिँ यहीँ इन्टर्न गराउने वातावरण बनाउनुको लागि टिचिङ होटलको चाहिँ सुरुवात गर्दैछु भन्नुभयो। यसको बारेमा भनिदिनुहोस्, यो कस्तो खालको होटल र कसरी चलाउने, के छ?
यो होटल हामी कहाँ यो होटल प्राय यसको फ्रेम, बाहिरी फ्रेम निर्माण भइसकेको छ। 4 स्टार लेभलको भनेर यसलाई सुरु गरिएको हो र यसलाई यसको इन्टरनल पार्ट्सहरू तयार भइसकेको छैन र हामीले लिज जसले लिएला उसैले त्यो भित्र बनायो भने उसले भने जस्तो बनाउन पाउँछ, नत्र फेरि यो मिलेन मिलेन भन्ला भनेर।
भनेपछि यो होटलको लगानी नाथमले गर्छ र यसलाई नेपाल सरकारले,
नेपाल सरकारले 13 करोड रुपियाँ खर्च गरेर निर्माण गरिदिएको
भनेपछि यसलाई नाथमको प्रयोजनको लागि
नाथमको प्रयोजनको लागि यो नाथमको सम्पत्तिको रूपमा बस्छ र यसले सपोर्ट नाथमलाई गरिरहन्छ। नाथम सेल्फ स्ट्यान्डिङ क्यापासिटी बनाएर नाथम आफै बाँच्न सक्ने हुन्छ यसले, यसको आम्दानीले भन्ने नाथमले सोच राखेको छ।
यसको प्रक्रिया अगाडि बढाउनु भएको कति भयो, अहिले प्रक्रियाहरू कति कहाँ पुग्यो?
यो चाहिँ कस्तो छ भने यसको कथा अलि अप्ठ्यारो छ। यो सुरुकै फेजदेखि हुन त त्यो बेला म थिइनँ, तात्कालीन साथीहरूले धेरै मेहनत गर्नुभयो होला, तैपनि यसलाई निर्माणको फेजमा अलिकति अप्ठ्याराहरू भए, उजुर बाजुरले गर्दा त्यो अलि रोकियो, निर्माण अलि समय लागेछ र म आउँदाखेरि सायद यसको मुद्दा छिनछान भइसक्यो हुनाले निर्माण सुरु भयो।
के मुद्दा अनियमितताको मुद्दा?
हजुर, यस्तै मुद्दा यो चाहिँ अख्तियारसम्म पुगेर आएको होटल हो।
हजुर।
त्यसैले यो अब एकदम आफ्नो गति लिएर निर्माण बाहिर जति ठेक्का त्यो ठेकदारबाट हुनुपर्थ्यो उहाँले काम सकेर जानुभयो र अब बाँकी काम चाहिँ हामीले लिजबाटै गराउने भनेर बोर्डले निर्णय गरे अनुसार यसमा छ।
अब योभन्दा अगाडि अख्तियारसम्म पुग्यो, फेरि अख्तियार पुग्नु त पर्दैन नि।
पर्दैन, अब नपर्ला, हामी त्यसमा जानतिर होइन। अब हामी जति सक्दो छिटो निर्माण गराएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै टिचिङ होटलमा इन्टर्न गर्ने सुअवसर प्रदान गर्नुपर्छ भनेर निरन्तर हाम्रो समिति हामी लागेका छौँ।
अब यसलाई पुरा गर्नको लागि कति समय लाग्छ सामान्य हिसाबले?
समय मैले ठ्याक्कै भन्दा त अलि गाह्रै होला, तैपनि हामी यसको कानुनी प्रोसेस पुर्याउन हामीलाई 2-2.5 महिना लाग्ने रहेछ। हिजो मात्र यसको मिटिङ गरेका थियौँ हामीले। हामी यो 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 यसलाई अब हामीलाई अर्थ मन्त्रालयको यो निजीकरण इकाइसँग मिसिएर हामीले काम गर्न पर्ने भयो। त्यसैले उहाँहरूसँग लाग्दा यो सबै छिनछान भएर त्यहाँबाट निस्किँदा यसलाई हामी लिजमा दिनको लागि हामी विज्ञापनमा जानलाई हामीलाई 2-2.5 महिना लाग्छ भन्ने सल्लाह थाहा पाएको छु मैले र त्यसपछि यो फेरि निर्माण सुरु जान्छ र
ए, भनेपछि काम द्रुततर गतिले अगाडि बढाउनु भएको छ।
अगाडि बढ्ने क्रममा छ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। नाथम एउटा तपाईँले अघि नै भन्नुभयो यसको नीतिगत पक्ष स्वायत्त संस्थाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा। अब आगामी योजनाहरू के के बनाउँदै हुनुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ त्यो बताइदिनुहोस्।
यो म सर्टमा तपाईँलाई अलिकति राखौँ। पहिलो कुरा, नेपाल सरकार हामी सम्पूर्ण नेपालीहरूकै चाहना र इच्छा, हाम्रो अलिकति प्रयास पनि के हुन पर्यो भने हामी हाम्रो मुलुकको जतिसुकै कुरा गरे पनि, कृषि विकासका कुरा, जलस्रोत विकासका कुरा गरे पनि यी बहुत खर्चिला र टाइम लाग्ने कुरा भए। पर्यटन विकासलाई कम्पेरिटिभली तिनीहरूभन्दा यसमा हाम्रो धेरै सम्भावना छ। यो सम्भावना बढाउने कुरा विश्व टुरिज्म एउटा सम्मेलनले एउटा कोर भ्यालुज भनेर राखेको रहेछ कि हामी त्यसलाई हेरेर हामीले पनि हामी सबै चल्न पर्ने रहेछ। यसले 5वटा कुरा सजेस्ट गरेको छ। हाम्रो सरकारले पनि त्यसमा विशेष ध्यान दियो भने राम्रै होला। हामी सबैले सोसल रेस्पोन्सिबिलिटी हामी सबैले लिनुपर्छ। विदेशीहरू आउँछन्, पाहुनाहरू हामी कहाँ विभिन्न जिल्लामा छरिएर पुग्छन्, त्यहाँ हाम्रा मान्छेहरूले एउटा हस्पिटालिटी सो गर्न सक्नुपर्छ। हामी सबै त्यो हामीले त्यो बारेमा अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। हामी यी टुर गाइडहरूलाई यो कुरा बडो राम्ररी सिकाइरहेका हुन्छौँ। अर्को चाहिँ हामीले इन्भाइरोमेन्टल कन्जर्भेसनमा हामीले विशेषै ध्यान दिनुपर्छ। इन्भाइरोमेन्टलाई संरक्षण गर्न सकेनौँ भने परदेशी के हेर्न आउने, हामी कहाँभन्दा उनीहरू कहाँ अरू विकास त उहीँ छ। हामी कहाँ त उनीहरू प्रकृति र संस्कृति, खासमा त्यो संस्कृतिसँग जेलिएको हाम्रो कला र हाम्रो धर्म संस्कृति जे जे जेलिएका छन् यो सबै कुरा हेर्न हाम्रो इथनिसिटी, अब हामी कहाँ भएको बहुभाषिक बहुजातीय एउटा जुन संस्कृति छ, जुन संस्कार छ र जुन विविधता छ, त्यो विविधता हेर्न, हामी कहाँ भएको पशु पन्छीहरू हेर्न र फुलहरू भनौँ न, विभिन्न आकर्षक जडीबुटीहरू, यी सबको चाहनाले मान्छेहरू यहाँ आउँछन्। एभरेस्ट जस्तो एउटा विश्वको अग्लो हिमाल हामीले पाएका छौँ। हामीले गौतम बुद्ध जस्तो विश्वको एउटा विशेष लाइट अफ एसिया त्यस्तो व्यक्तित्वको नाम बेचेर हामी यहाँ विदेशीहरूलाई बोलाउन सक्छौँ। र हामीसँग पशुपतिनाथ जस्तो यस्तो विशेष हिन्दूहरूको महान देवता यहाँ छन्, होइन? यिनीहरू कुराहरूलाई हेर्दै गयौँ भने हामी नेपालको भविष्य यतातिर छ। त त्यसैले इन्भाइरोमेन्टल कन्जर्भेसन मात्रै होइन, हामीले कल्चरल प्रिजर्भेसन गर्न सक्नुपर्छ। अनि सोसियो इकोनोमिक ब्यालेन्स पनि त्यो विकास गर्दा सबै कहाँ अलिअलि भने पनि पुग्न पर्यो। केही मान्छेहरूलाई मुठीभर मान्छेहरू मात्रै धनी हुने खालको सोच बनाउन भएन। यसले हाम्रो अलराउन्ड एउटा टुरिस्ट आएर नेपाली खानेकुरा खान पर्यो। नेपालमा उब्जिएको चिज भयो भने किसान कहानी पुग्ने भयो। हामीले बाहिरबाट बनेको प्याक ल्याएर खुवाउन थाल्यौँ भने हामीलाई नाफा नहोला। यो बारे गरेर लास्टमा हामी एक आपसमा कोअपरेसनमा अगाडि बढ्यौँ भने सायद हामी यसमा सफल हुन्छौँ। र त्यो कुरालाई मनन गर्दै हामीले हाम्रा तालिमहरूमा र हाम्रो विद्यार्थीहरूलाई हामी यी कुराहरू यो विश्वले सजेस्ट गरेका पोइन्टहरू हामीले पनि दिने चलाउने गरेका छौँ।
अब छोटोमा भनिदिनुहोस् न, तपाईँको कार्यक्रमिक र चाहिँ आगामी कार्यक्रमहरू बजेटको हिसाबले कति के कस्तो छ त्यो कार्यक्रमको बारेमा?
हजुर, हामी अब धन्यवाद यसको लागि। र हामी चाहिँ के छ भने यो सार्क स्तरमा यसलाई एउटा नमुना सेन्टर अफ एक्सिलेन्स, एउटा नमुना केन्द्र बनाउने क्रममा पनि सोचेका छौँ। त्यही सोच अनुसार हामीले सार्क स्तरका विद्यार्थीहरू 7जना छात्रवृत्तिमा, 7जना चाहिँ सशुल्कमा, निःशुल्क र सशुल्क एक एकजना गरेर 7वटा राष्ट्रलाई त्यो कोटा दिने भनेर विश्वविद्यालयसँग हामीले स्वीकृति लिएका छौँ र अर्थ मन्त्रालयले हामीलाई बजेट पनि स्वीकृत गरेको छ र लाग्छ आगामी वर्षदेखि हामी यो प्रोग्राम पनि अगाडि बढाउन सक्छौँ। एउटा नयाँ कुरो हामी अलिकति एक्सपान्ड हुने, अलिकति उच्चस्तरीय हुने र सरकारी लेभलमा चलाएको यो एउटा नमुना सार्क स्तरमा नै सो गर्ने पक्षमा हामी एउटा काम यो लागेका छौँ भने, दोस्रो अघि नै भने होटल आफ्नै बनाएर आफ्नै होटलमा अझ गुणस्तरीय एउटा इन्टर्नको व्यवस्था मिलाएर विद्यार्थीहरू धेरै निकाल्ने, धेरै राख्ने हाम्रो एउटा दोस्रो योजना हो। र अनि हाम्रा पाठ्यक्रमहरू जस्तो हाम्रो पाठ्यक्रम 3 वर्ष थियो, यसपालि 4 वर्ष गऱ्यौँ है। अनि सँगसँगै हाम्रा यसभन्दा पहिले जति तालिम लिएर जानुभयो साथीहरू, उहाँहरूलाई पनि रिफ्रेसर कोर्सको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यतातिर पनि छलफल गरिराखेका छौँ। यसरी आगामी दिनमा नाथमलाई अझ राम्ररी इस्ट्याब्लिस गर्दै, अझ राम्ररी यसको क्षेत्र एक्सपान्ड गर्दै हामी विविध तालिमहरू, मैले अरू तालिमहरूको कुरा गरिनँ, हामी कहाँ साहसिक पर्यटनको हिसाबले मान्छेहरू आउँछन्, त्यसैले यहाँ राफ्टिङ तालिम हामी कहाँ हुन्छ है। अब माउन्टेरिङको ट्रेकिङ भयो, सँगसँगै हिल ट्रेकिङहरू भए, यो तल माथि सबैतिर जाने खालका चलाइरहन परेका हुनाले हामी सबैतिर यथोचित अगाडि बढ्न सकौँ भनेर हामी निरन्तर लागिरहेछौँ। हाम्रो बोर्ड पनि यसमाबाट चिन्तनशील भएर लागेको छ।
यहाँसम्म आएर यति महत्त्वपूर्ण कुरा राखिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद। तपाईँको यो लोकप्रिय टेलिभिजनबाट मेरो दुई चार कुरा राख्ने मौका दिनुभयो, यसको लागि खालिङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, आज हामीले कुरा गऱ्यौँ नाथमका कार्यकारी निर्देशक चुडामणि शर्मा कट्रेलज्यूसँग। आजको पर्यटन संवाद यहीँ सकिन्छ। अर्को हप्तासम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।